सो यहाँ त छ।
ब्लुटुथवाला हो।
यो ब्लुटुथवाला हो यो। अनि एक्सन क्यामेरामा हुन्छ यो? एक्सन क्यामेरामा हुन्छ कि नै?
क्यामेराको लागि।
हजुर,
100 दिनु नानी।
यो चाहिँ यस्तोवाला छ है।
म पैसै दिनु न फेरि।
यो अन गरौँ न, अन हुन्न यो।
ब्याट्री नै छैन होला।
एउटा हेरौँ न है।
होल इन वान छ पर्खिनु, तपाईँलाई म देखाउँदैछु। अङ्कल।
ब्याट्री नै नरहेछ भने जस्तो सुरु गर्छु भने। फोनमा खिच्ने चाहिँ यस्तो हुने रहेछ। अनि एक्सन क्यामेराको लागि चाहिँ यो त क्यामेराको भयो। मलाई चाहिएको चाहिँ एक्सन क्यामेरा र फोन दुइटैलाई हुनेवाला।
अब हामी हेर्दैछौँ हाम्रो माइक। हामीले चाहिँ एकदम गुणस्तरीय।
गुणस्तरीय माइक्रोफोन। यसरी नै हाँसिराखौँ ल साथीहरू, यसरी नै हाँसिराखौँ। Konnichiwa, watashi wa namae wa Peach desu.
त्यहाँ दामी देखिरहेको दिदी।
Watashi wa yasashai desu.
हस्, thank you.
Watashi wa kakkoii desu. Watashi wa kawaii desu. खोल्नै मिल्दैन रे।
बोल्यो कि चार्जर
यसको कसरी हो?
हजुर, कति कार्टुन थियो र?
यसको कसरी हो? कसरी पर्छ यसलाई?
पनि खोलेर
होइन,
मिलेनको कुरा होइन, पर्खिने।
मिलेनको कुरा होइन, बुझ्यौ? कुरा अर्कै छ यहाँ।
के छ के?
प्राइस भनिदिनु न यसको।
आइफोन टाइप सी अनि पुरानो गोलो त यो
बहिनी, यसको कभर छ?
म चारचोटि त सोधेँ है प्राइस।
दिदी अलमल्ल हुनुहुन्छ कि
एउटा कभर किनिदेऊ न भाइ,
किन्ने कस्तो कभर
मलाई मेरो फोनको जस्तो जस्तो दिए पनि हुन्छ मलाई।
13।
किन्नु नि त।
अर्को यस्तोवाला माइकवाला नै राख्छ नि, त्यो के हो? यसरीवाला राख्ने चाहिँ कुन माइक हो र? यस्तो क्यामेराको माथि यस्तो राख्छ नि। अर्को ठाउँमा जाने। ओइ मलाई कभर किनिदे।
रोक्नु।
आइफोन 11। लेडिज होइन, जेन्ट्स। लेडिज होइन, बटरफ्लाईवाला। ए ज्वरो रहेछ त यहाँ। यसमा छ त।
हल्का फुल्का म पनि बेबी भए टक्क समातेर लिएर हिँड्ने होइन।
के गरेर हिँड्थ्यो रे बेबी भएको भए?
बेबी भएको भए टक्क हात समातेर अँगालो हालेर हिँड्ने होला।
मान्छेहरूको पीडा फेरि अर्कै छ है यहाँ।
अर्को नै छ के गर्नु।
मैले चाहिँ अहिले क्यामेराबाट रेकर्ड गरेको छैन किनकि चार्ज गर्न बिर्सेको रहेछु। ओ my God, घामले सिधै मुखमा हानेको छ। अब हामी जाँदैछौँ बसन्तपुर। खासमा हिँडेको चाहिँ यसको माइक्रोफोन लिन हो, तर अरू सामान एकदम चाहिने सामान चाहिँ किने मलाई खुसी लागिरहेछ। सकेसम्म चाहिँ अब भाइ र म गएर माइक्रोफोन नै किन्छौँ। त्योभन्दा अगाडि चाहिँ एउटा टोपी किनौँ भनेर होइन बसन्तपुरतिर।
टोपी लागेर अब गाउँमा गएर धान काट्नुपर्छ। टोपी यस्तो ह्याट भन्छ नि,
त्यो काउबोय ह्याट चाहिँ लिनुपर्ने छ किनकि
ह्याट लगाएर गाउँमा गएर घाँस काट्ने हो, खर काट्ने, खर काट्ने।
घाँस काट्दा घामले एकदम हान्छ नि त। त्यही, अनि प्रोटेक्ट गर्नु पर्यो घाँस काट्दा चाहिँ। अनि त्यसको लागि घर गएर घाँस काट्न धान काट्नको लागि चाहिँ रेडी भएर जाँदैछौँ हामी यहाँबाट। हामी चाहिँ चस्मा किन्न आएको छौँ।
एच खुइले जस्तो लाग्यो त हजुरलाई।
यता हेरिदिनुहोस् त है।
यो कस्तो छ दिदी?
अब हातमा एउटा स्टिकको मात्रै कमी भयो।
यसरी खै त्यो हजुरको यो लागेको ट्राई गरौँ।
लगा के लाद निकाल।
यो लगाउनु त।
त्यो सिधा भएको नलाउनु भनेको कि मैले
त्यो सिधा भएको नलाउने।
सुट गर्दैन कि होइन र? चस्मा ट्राई धेरै गरिदियो दिदी, तर यो राम्रो भएन। भयो छैन
मन नदुखा न, एउटा चस्मा हेर के तिमीले
होइन, कुन हेरौँ, मैले मन दुखाउने उसै पाइनँ के, ठाउँै पाइनँ।
झोला ग्याङ, झोला ग्याङ। के ठाउँ पाइनस्? चस्मा लगाउने ठाउँ पाइनस्? अलिकति जब मान्छे नराम्रो भइसकेपछि कुनै चस्मा पनि नसुहाउने रहेछ। अब ठ्याक्कै यो लगाएर माउन्ट एभरेस्ट।
हिले हाइकिङ जाने
यता हेर्नुहोस् त,
के भयो खै?
ल हेर आफै के भयो,
ठिक देखिया हो र कि होइन?
हेर न आफै। चस्मा तोरी तल गर न।
यहाँ।
नाटक यहाँ चलाउँछ।
हामी चस्मा नकिनेर
हामी फेरि बसन्तपुर ह्याट किन्न, अब कहाँ गएर घाँस काट्दा लगाउनु ह्याट होइन, खर काट्दा
हाम्रो डिस्कसन के भयो भने चाहिँ घाँस काट्दा चस्मा चाहिँदैन रे के, अनि त्यही भएर चाहिँ हामी चस्मा किनेनौँ।
ह्याट किनेर अब चाहिँ हामीले ग्लोभ्स पनि किन्छौँ, त्यो भैँसी गोबर लगाउने ग्लोभ्स।
ओए त्यो ग्लोभ्स चाहिँ राख्नुपर्छ है, बाटो क्रस गर्दा फोन चलाउनु हुँदैन। हामी आइपुगेको छौँ बसन्तपुर।
Let's get it.
ए तैँले गर्दा झन् कस्तो नराम्रो आयो भिडियो, छ्या।
अफ गर्नु फेरि
आज चाहिँ सो ब्युटिफुल, आजको वेदर चाहिँ एकदम राम्रो छ। I'm loving it.
यसो बेबीहरूलाई फेरि भिडियो पठाइदिनु पर्छ, कहाँ गयो भन्छन् होइन।
आमामामा, यो भाइहरूसँग मलाई यही भएर हिँड्न मन लाग्दैन कि यिनीहरूको बेबीलाई भिडियो पठाउनु पऱ्यो, बेबीलाई मेसेज गर्नु पऱ्यो, बेबीलाई कल गर्नु पऱ्यो, रिस उठ्छ भने।
यता हेर्नु दिदी,
अब हामी जान्छौँ अनि केही खा, ओइ मलाई त भोक लाग्यो कि।
के भोक त लाग्यो, अब के खाने त दिदी?
खाजा पहिला पहिला खाजा खाने।
एउटा दुइटा फोटो हानिदिनु नि मेरो, खाजा खा टन्न भएर फोटो हानेको नि भयो नि। भाइ त मोडलमा अनि फलोवर्स बढाउँछ नि दिदी इन्स्टाग्राममा, कस्तो र हजुर भाइलाई फोटो हालिदिनु पऱ्यो झक्की झक्की बेबीहरूको फत्र फत्र यहाँ हेर्दा हेर्दा नरुने दिदी, पानी खुवाउनु हजुरले जीवन जल लिएर हिँड्नु मिलोस् के, त्यस्तो हुनु पऱ्यो नि त।
कस्तो निर्दयी मान्छेहरू छन् हेर्दा, केटीहरूलाई फत्र फत्र बनाउने रे। मलाई पनि त अरूले फत्र फत्र बनाउँछन् भनेर सोच्दैनन् के।
कहाँ त्यस्तो त हजुरलाई हुनै दिन्न होइन।
ए हो, मलाई चाहिँ प्रोटेक्ट गर्छौ।
अनि
के हो यो, मैले कुरा बुझ्दिनँ कि केटा मान्छेहरूको चाहिँ यो चाहिँ।
यो भनेको त्यही हो कि यो भनेको त्यही हो, त्यसलाई त्यसो गरेर त्यसो गरेर त्यसरी त्यसरी बल्ल आनन्द आयो कि। घाममा हिँडेको छ हिँडेको छ हिँडेको छ, दिमाग खराब गरेर आएको छ, के को टेन्सन कता के को टेन्सन होइन, पैसा टेन्सन के परिसान भन्छ नि मान्छेले, यस्तै भयो कि।
टेन्सन रे। ए बाई the way यो लस्सी चाहिँ एकदम मिठो छ ल। हो त्यसले खाएको हेर्दा नै, त्यसले खाएको पारा हेर्दा नै थाहा हुन्छ कि मिठो छ भनेर।
एकदम गुड के मिठो के।
हजुर स्टाइलमा खाइदिनु न त्यो।
यो राख्नु, यो अलि बिग्रियो, मैले अर्को खान्छु फेरि भिडियो बनाउँला।
ल
This is momo. यसको चाहिँ हाफ बाइट हानिसकेको हो होइन, बेबीले बाइट हानिसकेको थिएन होइन।
कहाँ अहिले जे पाए त्यही, तेरो बेबी यहाँ कोही छैन।
अनि
ए बेबीलाई हो, त्यो खाँदा पनि बेबीलाई सम्झिँदो रहेछ।
यस्तो नगरौँ न दिदी, यसभित्र चाहिँ चटनी एकदम दबाके।
कतिखेर यसले खान्छ र अनि मैले मेरो आफ्नो खाना पाउँदैन बसेछु भने गफ मात्रै हाल्छ। कस्तो छ?
गुड।
ल हामीले खाइसकेको छौँ हाम्रो खाजा। अब हामी जाँदैछौँ। ह्याट किनेन हिँडेको, चस्मा त किनेन उसलाई नै भेटिएन। अब चाहिँ ह्याट चाहिँ किन्छौँ कि मलाई कस्तो ह्याट किन्न मन लागिरहेको कि मिलन दाइ, हामीले किन्ने किन किने ह्याट भन्दा ह्याट त किनेको मलाई त 4-5 वर्ष भयो म ह्याट किन्न भने।
ह्याट हजुरलाई मन लाग्यो भने किन्नु, हिँड्नु त्यसको बाद ठमेलतिर गएर पनि किन्नु।
ठमेलको काउ काउ भयो ह्याट, यस्तो यहाँ बिड्सहरू भएको कि
काउ काउ त्यो बिट्सहरू भएको होइन, त्यहाँ छिन छिन बजेको होइन,
यहाँ यसो झिङ झिङ पनि होस् कि हिँड्दा हावा लाएर बज्छ कि पाउच।
पाल्छु भयो, त्यसमा एक्स्ट्रा चप्पल पनि भयो, फेरि च्वाइ च्वाइ बजोस्।
तर मलाई एउटा कुरा चाहिँ ऊ लागिरहेको कि यहाँ यो सबै प्लास्टिकले छेकियो नि त, हाम्रो आवाज भित्र गएको छ कि गएको छैन मलाई थाहा छैन। गएको छ होला। Let's see, अब म बोलेको सुन्यो भने गएको छ, अब सुन्यो भने गएको छैन। अब चाहिँ हामी निस्किन्छौँ।
यहाँको सबै कुरा राम्रो लाग्यो, तर सुप राम्रो लागेन मलाई।
सोप मलाई चाहिँ एकदम मिठो लाग्यो, किन किन? हस् धन्यवाद।
ओके
के ओहो निरी बल्छ भाइ, मेरो भाइ चाहिँ खतरा देख्यो है। अब चाहिँ अब यो घाँस काट्न जान रेडी छ है।
सिद्धाकै
अब डोको बोकेर घाँस काट्न जान्छ। एन्ड this is me, म त सधैँको राम्रो फेरि। आहा ल आइज न यता साइडमा,
यस्तो लानु पर्ने कि हजुरले।
मैले त्यस्तो लगाउनु पर्ने वान पिस।
यो त वान पिस हो कि टु पिस हो थाहा भएन मलाई होइन।
जसले जे भने पनि म चाहिँ राम्रो देखेको छु है। ओके होइन मेरो भाइ?
हो दिदी,
ए यो मेरो ह्याट चाहिँ भाइले किनिदिएको भन्नु पऱ्यो नि होइन र, किन भनौँ यो कुरा चाहिँ।
हो पर्यो।
भन्नु के भयो र?
मैले आफै किनेको थिएँ। अब चाहिँ हामी अब लास्ट एकचोटि चस्मा किन्न जान्छौँ। अनि चस्मा राम्रो भेट्यो भने चाहिँ बल्ल यो ह्याटलाई चाहिँ अझ राम्रो देखिन्छ क्या। सो हाम्रो भाइ यता आइज,
यसो
त्यसपछि चाहिँ बल्ल हामीलाई थाहा हुन्छ।
पछाडिबाट मात्रै राम्रो देख्छ, एकछिन अगाडिबाट त राम्रो।
के अरे वान पिस लगाउँदा पछाडिबाट मात्र राम्रो देख्यो के अरे?
अँ, अगाडिबाट त होइन।
केटाहरू फस्छन् यही भएर, पछाडिबाट हेर्दा माया बस्यो, अगाडिबाट हेर्दा के हुन्छ अरे? सातो जान्छ, सातो। I'm back home. अनि मैले चाहिँ माइक किनेँ, यो चाहिँ रेकर्ड गर्न अब त्यस्तै भयो के, बिहानदेखि हिँडेको त्यो धुलो धुवाँ दिमाग खराब नै भयो के। अनि अहिले चाहिँ घर आएर टक्क चिया पनि देखाउँछु, रोक्नुहोस् ल। चिया पिउँदै अनि भर्खर अब यो भिडियो चाहिँ अब देखाउनु पऱ्यो नि त, खासमा गएको त माइक किन्न जाने भन्दै गएको, अनि यत्तिकै भुलेँ। अनि अहिले चाहिँ आएर ए नयाँ रुद्रा ए यो माइक चाहिँ मैले टेस्ट गर्नलाई हो। अहिले चाहिँ मैले क्यामेराबाट नै खिचेको छु, क्यामेरामै जोडेको छु माइक चाहिँ। अब कस्तो अडियो आएको छ त्यो फरक त अब हजुरले नै थाहा पाउनुहुन्छ। अब आगामी भिडियोहरूमा चाहिँ मैले माइक नै जोइन गरेर चाहिँ अब राम्रो भिडियो बनाउने एकदमै प्रयास गर्नेछु। Hope you like my video. अब हजुरकै लागि भनौँ, यो आजको भिडियो चाहिँ हजुरकै लागि होइन। कतिले भन्नुभएको थियो नि त राम्रो आवाज आएको छैन भनेर भन्नुभएको थियो, त्यस्तो हुँदाहुँदै पनि हेरिदिनु भयो होइन, सबै हेरिदिनु भयो र मलाई सजेसन दिनुभयो, माइक राख भन्नुभयो, त्यसको लागि चाहिँ एकदमै आभारी छु। Keep loving, keep sharing, अनि सब्सक्राइब गर्नु, सब्सक्राइब गर्न लगाउनु। यो अहिले त मैले यत्तिकै नर्मल भिडियोहरू खिचेर राखिराखेको छु, तर केही राम्रो कन्टेन्टहरू पनि आउँदैछ, मैले केही राम्रो गर्ने नै सोचिराखेको छु र म गर्छु पनि। अझै राम्रो राम्रो हजुरले भिडियोहरू हेर्न पाउनुहुनेछ, राम्रो राम्रो कन्टेन्टहरू आउनेछ, त्यसको लागि चाहिँ अपडेटेड रहिरहनु होला। Thank you so much, so much love guys. Stay.